हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। अनि के कस्तो छ तपाईँहरूको खबर, तपाईँहरूकोतिर के कस्तो छ मौसम, तल कमेन्टमा लेख्नु होला होइन। अनि आज चाहिँ बिहान बिहान एकदम दुःखद घटना चाहिँ सुन्नमा आयो है। अब सौर्य एयरलाइन्सको प्लेन चाहिँ क्र्यास भयो। अब धन्न त्यहाँनिर चाहिँ प्यासेन्जरहरू चाहिँ हुनुहुन्न रहेछ, सबैजना त्यहीँको स्टाफ पर्नुभएछ। तर जे जस्तो भए पनि क्र्यासमा पर्ने चाहिँ हाम्रै नेपालीहरू हुनुभयो सबै होइन। भाग्यवश अब त्यहाँको पाइलट चाहिँ बस्नुभयो अरे भन्ने कुरा आयो र लेटेस्ट अपडेट अनुसार चाहिँ उहाँ चाहिँ खतरामुक्त हुनुहुन्छ अरे भन्ने कुरा आएको छ। तर 17 जना चाहिँ अन the spot जानुभएछ। अब मैले भिडियोहरू हेरेँ होइन, अब तपाईँहरूले पनि हेर्नुभयो होला क्र्यास भएको भिडियोहरू होइन, सिसिटिभी फुटेजहरू, अनि विभिन्न मिडियाहरूले चाहिँ त्यही ठाउँबाट अब लाइभ गरिरहनु भएको थियो, त्यो हेरेँ होइन। एकदमै अब के भन्ने यार, अब एकदमै तनाव लाग्ने क्या, एकदमै अब हाम्रो नेपालमा केही कुरामा को पनि अब त्यो छैन क्या, जताबाट भए पनि नेपाली जनताले मात्रै दुःख पाउने यार, नेपाली जनता नै मर्नुपर्ने, कस्तो खालको यो के खालको यार। यस्तै यही कारणले गर्दा हो क्या हाम्रो नेपालमा चाहिँ दिन प्रतिदिन अब नयाँ पिँढीहरू होइन, यङ जेनेरेसनहरू चाहिँ छिटोभन्दा छिटो यो देश छोडेर चाहिँ अरू नै देशमा चाहिँ सेटल हौँ भनेर यसरी नै अब तीव्र गतिमा चाहिँ बाहिरको प्रोसेस गरिरहनु भएको छ है। अब न फ्युचर सेक्योर छ होइन, न केही बिजनेस व्यवसाय गरौँ भन्दाखेरि लगानी गर्न सकिन्छ, अनि न यात्रा गर्दाखेरि अब सफलतापूर्वक यात्रा गर्न सकिन्छ। अब हाम्रो यो नेपाल के भन्ने साथीहरू, अब यस्तो समाचार देख्दा, यस्तो घटनाहरू देख्दा एकदमै तनाव लागेर आउँछ। अब के गर्ने, अब हामी जनतालाई तनाव लागेर के गर्नु, हामीले गर्न सक्ने केही छैन। अब हाम्रा नेताहरू चाहिँ अब उनीहरूलाई त मतलबै छैन, अब जनता मरुन् कि बाँचुन् कि उनीहरूलाई बाल छैन क्या यहाँ टोक्नेहरू। उनीहरूलाई त पालो पालो प्रधानमन्त्री हुन पाए हुन्थ्यो होइन, भ्रष्टाचार गरेर देशको सम्पत्ति देशको पैसा लुट्न पाए हुन्थ्यो, त्यही मात्रै छ नि त उनीहरूको त। अब अस्ति भर्खर त्यत्रो बस दुर्घटना भयो होइन, त्यो बस अस्तिको पालि मात्रै भएको होइन, त्यो वर्षौँदेखि जमानादेखि त्यो ठाउँमा चाहिँ त्यस्तो दुर्घटना हुँदै आएको त्यो बाटोमा, अहिलेसम्म त्यसको केही नै छैन क्या, केही सेफ्टी मेजर्सहरू छैन। अब त्यसरी बस दुर्घटना भयो, दुईवटा बस अझै भेटेको छैन, अझै बेपत्ता नै छ। अब आज बिहान बिहानै त्यस्तो प्लेन क्र्यास भयो। अब जताबाट जे गरेर हुन्छ नेपाली जनता मात्रै मर्नुपर्ने, नेपाली जनताले मात्रै दुःख पाउनुपर्ने यस्तो सिचुएसन आइसक्यो हाम्रो नेपालमा। यो घुसखोरी, यो चोर नेताहरू, यिनीहरूलाई चाहिँ केही हुँदैन क्या। फेरि यिनीहरूको आफन्त, यिनीहरूको परिवार झ्याक्नेहरू, जसले चाहिँ देशलाई खोक्रो बनाएछ, देशलाई लुटिरहेछ, तिनीहरूलाई चाहिँ केही हुँदैन। त्यो झ्याक्नेहरू चढेको प्लेन क्र्यास पनि हुँदैन, हिँडेको गाडीहरू पनि पल्टिँदा नि पल्टिँदैन। अहिले तिनीहरू चाहिँ मर्नुपर्ने हो क्या, तिनीहरू मर्दैनन्। दुःख पाउने चाहिँ हाम्रो नेपाली दाजुभाइ, हामी नेपाली जनताहरू मात्रै। यस्तो धिक्कार लागेर आउँछ अरे घरिघरि त यस्तो देख्दा, यो नेपालमा किन जन्मेछ जस्तो लागेर आउँछ। के गर्ने यार, यस्तै छ जिन्दगीमा थ्यात्तेरी। अहिले चाहिँ साथीहरू बेलुकाको टाइममा यसो अफिस सकेर चाहिँ यहाँनिर हाम्रो केटाहरू, हाम्रो साथीभाइहरूलाई भेट्न आएको छु हाम्रो यो चिया खाने अड्डामा। त्यहाँनिर भेट्छु केटाहरूलाई, त्यस पछाडि अनि अब कता गइयो भने त्यताको भिडियो बनाउँछु, नत्र यो भिडियो यति नै हुनेछ है त साथीहरू।
A few hours later.
Okay साथीहरू, अहिले चाहिँ म साथीहरूसँग टक्क चिया सिया खाएर केटाहरूसँग गफसफ हानेर होइन, बेलुकातिर चाहिँ टक्क घर फर्किँदैछु। यस्तै नै हो दिनभरिको काम है। अनि बेलुका चाहिँ यसो साथीभाइहरूसँग भेटघाट, चियापान होइन, गफगाफ, यसरी नै दिन बित्दैछ। तपाईँहरूको चाहिँ के कस्तो छ तल कमेन्टमा लेख्नु होला। अनि आजभोलिको मौसम चाहिँ त्यो पर त्यो घाम डुब्दाखेरिको यो रातो देखेछ नि बादलहरू, खतरा कलर निस्किन्छ क्या, यो चाहिँ हेर्न पनि सही है। झन् हाम्रो देशमा समुद्र भएको भए समुद्रको टक्क किनारमा अनि यस्तै बेलुका पखको टाइम यस्तै होस्, क्या सही हुन्थ्यो होला। अब त्यस्तो समुद्र छैन हाम्रो देशमा, के गर्ने अब, यस्तै नै छ। अनि साथीहरू, जस आजको त्यो प्लेन दुर्घटनाको न्युजले चाहिँ एकदम देशभरि नै शोक परेको छ है। अब के भन्ने, त्यस्तो हामीले भन्ने कुरा केही नै छैन। हुन पनि त्यो प्लेन पनि बनाउनको लागि, मर्मतको लागि होइन, पोखरा लग्न आँटेको भन्ने कुरा आएको छ होइन। त्यसरी अब लग्ने बेलामा चाहिँ एक्सिडेन्ट भयो, त्यसरी क्र्यास भयो भनेर भन्नुभयो। अब सबैजना त्यो एयरपोर्टको स्टाफहरू हुनुहुँदो रहेछ जति पनि आजको यो घटनामा बित्नुभयो। बाहिरको प्यासेन्जरहरू चाहिँ हुनुहुन्न रहेछ। जे जस्तो भयो भने अब क्र्यासमा परेर उहाँको फ्यामिलीहरूलाई चाहिँ बिचराहरूलाई कस्तो तनाव भइरह होला होइन। गाह्रो हुन्छ नि यो आफ्नो घरको परिवारको, आफ्नो घरको मेम्बरहरूलाई त्यस्तो हुँदाखेरि एकदमै। अरू के भन्ने, सबै यो डुबाएको चाहिँ हाम्रो नेताहरूले क्या, जेमा पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार। आजको मात्र होइन, हाम्रो नेपालमा प्रायः आउने प्लेनहरू सबै थोत्रे कबाडी, विदेशतिर रिजेक्ट भएको होइन, एक्सपायरी भएको प्लेनहरू चाहिँ त्यसलाई नै रिपेयर गरेर पेन्टिङ सेन्टिङ, पेन्टिङ डेन्टिङ होइन, त्यो गरेर चाहिँ त्यो नेपाल भित्राउँछन् अरे भन्ने न्युज आएको थियो। हुन त आजको यो प्लेन पनि कति वर्ष पुरानो, कति ह्यान्ड होला होइन, अब first hand, second hand, third hand, fourth, fifth, हाम्रोमा त फिफ्थ सिक्स्थ ह्यान्डमै आउँछ होला क्या प्लेनहरू पनि। अनि त्यस्तै छ, जताबाट जे भयो भने मर्ने भनेको हामी नेपाली नै हो होइन। हाम्रो नेताहरूलाई त के छ र, झ्याक्नेहरूलाई पखाला लाग्यो भने पनि विदेश गएर उपचार गर्छन्। अब हाम्रो नेपाली, हामी जनताको पैसाले अब यस्तै नै छ हाम्रो नेपालमा। भविष्य चाहिँ कसैको पनि छैन जस्तो लागेर आइसक्यो यार। बेलैमा विदेश गएको भए बरु केही न केही गरिन्थ्यो होला, उतै सेटल भइन्थ्यो होला। अब हामी जस एसएलसी पास आउट गर्दाखेरि त्यस्तो वातावरण थिएन होइन, विदेश जाने, एब्रोड स्टडीको लागि ट्राई गर्ने त्यस्तो एकदमै थोरै मात्रै थियो। अहिले त अब एसएलसी सको, +2 यताउता, अनि कहाँ भन्दा विदेश, युरोप होइन, अस्ट्रेलिया, क्यानाडा। अब के गर्नु, अब नेपालमै बस्ने हो भने त कि बाबाआमाले टन्न सम्पत्ति कमाइदिएको हुनु पऱ्यो होइन, त्यही लगानी गरेर केही न केही गरेर अब उठाइन्थ्यो होला। खास भन्नुपर्ने हो भने पर्दा नर्सरीदेखि क्लास 12सम्म पढेको लगानी उठाउन पनि नेपालमा चाहिँ गाह्रै पर्छ क्या अबको सिचुएसनमा नि। केही गर्छु भन भने त्यो हुँदै हुँदैन क्या, यहाँको यो वातावरण नै त्यस्तो खालको छैन। अनि विदेश जानको लागि मलाई ऋण चाहियो भन्यो भने बरु आफन्तहरूले त्यस्तो बेला सहयोग गर्छन्, दिन्छन् होइन। म नेपालमै केही व्यवसाय गर्छु, मलाई ऋण चाहियो भन्नु त कसैले पत्याउँदैन न, बाहिरको त बाहिर भइहाल्यो, आफ्नै घरको परिवारले पनि पत्याउँदैन। त्यस्तो खालको स्थिति भइसक्यो हाम्रो नेपालमा। अनि कहाँबाट हुन्छ, बरु विदेश जान्छु भन्दाखेरि त्यस्तोमा चाहिँ बरु पत्याउँछन्। साथीहरू यस्तै हो होइन, जति कुरा गरे पनि बिजोक छ हाम्रो नेपालको, हाम्रो देशको सिचुएसन अहिले। नेताहरूले चाहिँ चुसेर सकिसक्यो क्या सबै। मलाई चाहिँ घरिघरि लाग्छ कि इन्डियाले नै बरु हाम्रो देश लग्यो ढुक्क हुन्थ्यो यार। इन्डियामा होइन दार्जिलिङ सिक्किम जस्तो त्यस्तो स्टेट बनाएर बरु राखोस्, त्यही ठिक जस्तो लाग्न थालिसक्यो मलाई त। जे जस्तो भए पनि होइन, इन्डिया त धेरै डेभलप छ, त्यहीँनिर अब कति सस्तोमा सामान पाउने, यहाँनिर डबल त्रिपल दाममा किन्नुपर्छ यार। अनि जेमा पनि हामी नेपाली चाहिँ मर्नु अनि त्यस्तो त भएन नि। बरु चाहिँ अरूलाई के कस्तो लाग्छ कुन्नि होइन, तर हाम्रो नेपाल चाहिँ इन्डियामा गाभ्यो भने त्यही ठिक हुन्छ। जे भए पनि उसलाई अलिक यहाँको जनताले अलिक के भन्छ त्यो अपर्च्युनिटिजहरू त पाउँछ होइन, धेरै कुरामा चाहिँ सहुलियत हुन्थ्यो क्या। छैन म्याटक नै, न आफै आफ्नो देशमा केही हुन्छ, न केही गरौँ भने कसैले साथ दिन्छन्, त्यस्तै छ होइन। जिन्दगीभरि नेपालमा जन्मियो म्याटक नै, एउटा ठिक्कको बाँच्न एकदम त्यो सर्भाइभ गर्नको लागि मात्रै पुग्छ क्या यहाँको कमाइ, यहाँको पैसा, यहाँको त्यो होइन। बट गाह्रो छ गाह्रो। जति कुरा गरे पनि हाम्रो नेपालमा चाहिँ यस्तै हो साथीहरू होइन। जिन्दगीमा केही नै उँभो लागेला जस्तो छैन, जताबाट नि मर्ने भनेको हामी जनता नै हो। नेताहरू जसोतसो बाँची नै हाल्छन्, अनि तिनीहरूलाई भोट दिएर जिताउने झोलेहरू पनि उस्तै हो, लास्टमा मर्ने त तिनीहरू पनि हो होइन। उनीहरू मर्दा त्यो उनीहरूको नेताले गर्ने त केही पनि होइन, तर पनि झोला बोकेर पछि पछि हिँड्न चाहिँ छोड्दैनन् हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू। अब त्यस्तै नै हो साथीहरू। साथीहरू यस्तै हो, जति कुरा गर्यो त्यति नै लम्बिँदै जान्छ होइन, तपाईँहरूलाई अनि बोर लाग्न थाल्यो होला। सो आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा फेरि नयाँ कुरामा हामी नयाँ टपिकमा हामी कुरा गरौँला। आजलाई यति। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, केही सल्लाह सुझाव केही भन्नु छ भने कमेन्टमा लेख्नुहोस्। अनि आउने दिनमा पनि अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अन पार्नु होला। भिडियो अपलोड गर्न बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। सो साथीहरू यति भन्दै अहिलेको लागि चाहिँ म यो भिडियो यहीँ बन्द गर्छु। हस्त नमस्ते, गुड बाई।